मायालुका जोडीहरूका नाम यहाँ हेर्नुहोस्, सबै मायालु जोडीहरूले यहाँ आएर प्लस प्लस लेख्नु हुँदो रहेछ, किनकि अब यी मुटुको चिन्ह बनाउने, त्यहाँभित्र नाम राख्ने।
माथि नामै देखाइदिनु।
ल हेर्नुहोस्।
यहाँ हेर्नु त, भाइ plus Ramesh plus Toran plus Ram plus Bhim plus Kumar plus.
यो चाहिँ मायाको जोडी सबै यति लामो माया हेर्नुहोस्, भीमदेखि कुमारसम्म।
र यो 2019 6 महिना 20 गते अति धेरै मायालु जोडीहरूका यहाँ नाम लेखेका छन्। रानीमहल अघिदेखि हेरिरहनु भएको छ, माथिल्लो तला हो यो, त्यति धेरै संरक्षण हुन सकेको छैन,
टिकट लिने हो।
हेर्न सक्नुहुनेछ। यो हामी भर्खर प्रवेश गर्दैछौँ, रानीमहल गएका छैनौँ।
बाइक कसरी चढ्यो यहाँ? कति टाइम लाग्छ? कति घन्टा?
खानाको कति घन्टा? तपाईँहरू घुम्दा घुम्दै पुलमा यता गर्दाखेरि त्यहाँ पाक्छ।
राम्रै बनाउँछ।
पैसा कति दिन्छ? पैसा उपरो एक किलो 1.5 किलो जान्छ, 800 रुपियाँ किलो भन्छ। हामीलाई एकजना 80 रुपियाँ खायो भने कति हुन्छ?
र यो ऐतिहासिक रानीमहलको बारेमा यहाँ पढ्न सक्नुहुनेछ तपाईँले।
अब एक घन्टा पक्कै
धीर शमशेरका 17 भाइ छोरामध्येका एक अर्को भाइ वीर शमशेरको प्रधानमन्त्रीत्वकालमा उनका भाइ Khadga Shamsher commander in chief भएको 18 महिना पश्चात पदच्युत भई पाल्पामा निर्वासन गरिए।
यो युट्युबका लागि हामीले बनाइरहेको एउटा भिडियो भएको कारणले गोपाल अर्जुनजीले युट्युबमा पैसा कमाउने उद्देश्यका साथ यो पढिरहनु भएको।
त्यसपछि के के भयो तपाईँले आफै पढ्न सक्नुहुनेछ, एकछिन पज गरेर पढ्नु होला।
युट्युबमा हालेर पैसा गर्नु।
र मेरो मोनिटाइज भएको छैन युट्युबमा, जम्मा 5-7 सब्सक्राइब मात्रै छ, त्यसको लागि केही होइन, यो सुन्नेहरूलाई मैले प्रष्ट भन्न चाहेको छु। हामी रानीमहलको भित्र प्रवेश गर्दैछौँ, हेर्न सक्नुहुनेछ यो रानीमहलको भित्री भाग हो। त्यो बेलामा अहिले काठले बाहिरबाट अलिअलि घेरिएको छ, पिलरहरू जीर्ण भएपछि। हामी
यही ढोकाबाट छिर्ने होला है।
यही ढोकाबाट छिर्छौँ होला। हामी एकपटक माथि जान्छौँ। 24वटा कोठा भएको यो दरबार हेर्न सक्नुहुनेछ। हामी एकदमै त्यो जमानामा पनि यस्तो भव्य महल बनाइएको थियो। यसको इतिहास बाहिर तपाईँले पढिसक्नुभयो र बाहिर यसको भव्य दृश्य देख्न पाइन्छ। बाट कालीगण्डकी नदी, पारिपट्टि स्याङ्जा। पहिलो तल्ला हो यो रानी महलको, हेर्न सक्नुहुनेछ। भित्र जीर्ण बन्दै गइरहेका छन्। पुरातत्त्व विभागले तानसेन नगरपालिकालाई जिम्मा दिएको रहेछ। र अर्कोपट्टि पछाडिपट्टिबाट यस्तो देखिन्छ रानी महलको, हेर्नुहोस् कालीगण्डकी नदी।
देख्न सक्नुहुन्छ। यो कलर एकदमै चर्चित छ, यो रानीमहलको कलर छुट्याउने कलरै यही हो। सानो प्वाल छ यहाँबाट, तल देख्न सकिन्छ फेरि प्वालबाट।
ए यहाँबाट यो दुश्मनहरूलाई हेर्ने।
दुश्मन सायद हुन सक्छ। एकदमै अँध्यारो छ, त्यति धेरै व्यवस्थित गरिएको रहेनछ। पुराना जस्ता यहीँ छन्, नयाँ जस्ता लगाइएको रहेछ। र तानसेन नगरपालिकालाई पुरातत्व विभागले हस्तान्तरण गरेको रहेछ। सायद बर्खामा चुहिला जस्तो पनि छ, माथि अलिअलि जस्ताहरू फाटेको जस्तो देखिन्छ। पनि बन्देज छैन भनिएको छ, तर यहाँ अलिकति अप्ठ्यारो जस्तो देखियो। यताबाट जाउँ।